जन्मेपछि मृत्यु निश्चित छ। जो जन्मिन्छ त्यो मर्छ, यो प्राकृतिक नियम हो। तर अप्रत्याशित रूपमा कसैको देहावसान भयो भने त्यसलाई सहजै स्वीकार गर्न भने सकिँदैन। यस्तै भयो कलाकार, निर्माता तथा नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको निधन भएको खबरलाई पत्याउन। दिवंगत अभिनेता दीपक छेत्रीको राष्ट्रिय सम्मानका साथ दाह संस्कार गरिने निर्णय गरेर चलचित्र विकास बोर्डबाट फर्किएका अध्यक्ष केशव भट्टराईलाई के थाहा कि स्वर्गीय दीपक छेत्रीका लागि तयार पारिएको चितामा आफै जल्नुपर्छ भनेर।
नेपाली चलचित्र क्षेत्रले आज आमा गुमाएको छ।
जे होस्, जे नहुनु थियो त्यो भयो। केशवजी त मरेर गए, तर उनको आशा भरोसामा बाँचेका उनको परिवारको भने यतिखेर बिचल्ली भएको छ। कहाँ बस्ने, के खाने, कोठा भाडा कसरी तिर्ने, छोराको स्कुलको फी कसरी तिर्ने आदि इत्यादि समस्याले जकडिएको छ यतिखेर स्वर्गीय केशवजीको परिवार। आफ्नो सम्पूर्ण जिन्दगी चलचित्र क्षेत्रलाई अर्पण गरेका केशव भट्टराई अन्तत चलचित्र क्षेत्रकै विकास र विस्तारका लागि चलचित्र विकास बोर्डको महत्वपूर्ण पदमा आसीन रहँदा रहँदै सरकारी गाडीमा नै उनले प्राण त्यागे। आज हामी स्वर्गीय केशव भट्टराईको परिवारको अवस्थाको बारेमा उनकी श्रीमती निता भट्टराईलाई उनका छोरासहित प्रस्तुत गर्दैछौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। कसरी बितिरहेको छ जिन्दगी अहिले?
जिन्दगी सम्झनामा हरेक पल, अब भर्खरै त छ, 45 दिन पुगेको छैन। कल्पना सम्झना।
41-42 दिनमा छौँ अहिले हामी।
हजुर, 41-42 दिन भयो होला।
कतिको कठिन छ?
अर्कालाई अर्ती उपदेश दिँदा त ठिकै लाग्थ्यो, आफूलाई आफूले भोग्दा त त्यो वर्णनै गर्न सकिँदैन नि कस्तो कठिन छ भने। त्यो जसले महसुस गर्छ त्यसलाई मात्रै थाहा हुन्छ, जसले भोगेको छ। यो शब्दबाट भन्न सकिँदैन।
त्यही त मलाई यही कारणले पनि अप्ठ्यारो के लागिरहेछ भने अब तपाईँहरूको परिवारसँग, तपाईँसँग होइन, केशवजीसँग अति नजिक रहेको मान्छे म पनि हो। अति नजिकबाट मैले निहालेको छु, बुझेको छु। अब कुरा नलुकाइकन सिधा भन्दाखेरि चाहिँ एउटा भएको घर पनि फिल्मकै कारणले गर्दा डुब्यो।
हजुर।
यतिखेर तपाईँ भाडामा हुनुहुन्छ।
हजुर।
र एउटा अपार्टमेन्ट भाडामा लिनुभएको थियो, के अरे अपार्टमेन्ट लिनुभएको थियो, त्यसको किस्ता लगभग महिनाको 40-50 हजार रुपियाँ तिर्नुपर्ने हुन्छ।
56,000 तिर्नुपर्छ।
56,000 तिर्नुपर्ने हुन्छ।
हजुर हजुर।
टेक्ने समाउने केही पनि छैन।
छैन।
बाबु भर्खर कति वर्षको?
14 वर्ष।
14 वर्ष। अब यो परिस्थितिलाई कसरी झेलिनु भएको छ, कसरी चाहिँ अहिले झेलिनु भएको छ भन्नुहोस् त?
अब बिस्तारै हेर्दैछु। अब मैले एउटा हामी 25,000 तिर एउटा फ्ल्याटमा बस्थ्यौँ। अब त्यसलाई मैले 25,000 तिर्ने मेरो भएन। अनि मैले आधा चाहिँ एकजना आफन्त रिलेटिभलाई नै दिएको छु। मलाई एउटा साथी पनि चाहिएको थियो। म एक्लै त्यो कोठामा गएर त्यहाँ सामना गर्ने अवस्थामा थिइनँ।
अनि भाडामा दिनुभएको छ अहिले, बाँडेर बस्नु भएको छ। 25,000मा अहिले तपाईँलाई 12,000 चान्चुन पर्छ।
हजुर, 12-13 हजार पर्छ मलाई।
अनि यता ब्याङ्कको 56,000।
हजुर।
बाबुको फिस कति?
बाबुको 7,000 फिस।
7,000। बाबुको फिस त स्कुलले मिना गरेको छ भन्ने सुनेको छु हो।
खै दाइले गएर, मेरो जेठाजुले गएर कुरा गरिसकेको थियो, हामी हेर्छौँ भनिसकेको छ। अब प्रमाणित तरिकाले भएको छैन, आधार एउटा मौखिक कुरा मात्रै भएको छ। के गर्नुहुन्छ थाहा भएन।
भनेपछि अहिले तत्काल आवश्यकता भनेको चाहिँ 12,000 रुपियाँ यताको भाडा, अनि उतातिरको अपार्टमेन्टको 56,000 रुपियाँ,
हजुर, 12-13 अपार्टमेन्टको 56,000, बाबुको फी 7।
बाबुको फी र अरू खानपिन।
हजुर।
अहिले कहीँ कतै तपाईँ काम गर्नुहुन्न?
काम त त्यसरी स्यालेरी आउने तरिकाले त मैले गरेको छैन, तर एउटा अनुभव ट्रेनिङ जस्तो मैले लाइब्रेरी ट्रेनिङ लिएको हुनाले त्यहाँ केही सिक्नलाई भनेर प्रशासनिक कार्यहरू कामहरू केही पर्यो भने सिक्न भनेर म त्यहाँ चाहिँ गइरहेको छु। भर्खर उहाँ बित्दा 3 दिन भएको थियो गएको। त्यहाँ चाहिँ अहिले त्यो स्यालेरीहरूको कुरा त्यस्तो छैन।
परीक्षणको कालको लागि 2 महिनाको लागि म गएको त्यहाँ।
सरसर्ती हेर्दाखेरि 70-80 हजार रुपियाँ खर्च देखिन्छ होइन, अझ त्योभन्दा बढी नै होला।
हजुर
अब केही पनि छैन, आधार केही पनि छैन। केशवजी बितेपछि त्यो सबै कुरा बित्यो,
हजुर, अब केही कसो भन्ने नै थाहा हुँदैन, किनभने उहाँले आफै सबै व्यवहार गर्ने हुनाले अब के के उहाँले नै मिलाइरहेको थियो, अरू त केही थाहा छैन।
केही ब्याङ्क ब्यालेन्स पनि रहेनछ।
खै त्यस्तो त केही देखाएको छैन। अब भने मलाई भनिसिँदैन थियो, आफै जम्मै व्यवहारहरू गर्ने, त्यो भएर अब छैन, थाहा छैन त्यस्तो।
बाबुसँग केही कुरा सेयर हुन्थ्यो कि?
हामीलाई केही भनिसिन्न थियो, आफै गर्ने सबै। अनि हामीलाई केही थाहा खासै थाहा हुन्न।
सबै आफै गर्ने जम्मै, अब किन्नेदेखि लिएर घरको खर्चहरूदेखि लिएर हामीलाई जे चाहिने लाने, सपिङ गरिदिने, ल्याइदिने, अब हामीलाई थाहा यो छ छैन नै सेयर नगर्ने, आफै गरिदिने जम्मै कुरा। त्यो भएर हामीले अब गरिरहेको छ, हामीले खोज्ने कुरा पनि आएन, कहिले खोज्दैन थियौँ, जस्तो जे भनिसिन्थ्यो हामी त्यही गर्ने हो।
जस्तै उहाँ त विद्युत प्राधिकरणको पहिला जागिरे पनि हुनुहुन्थ्यो होइन, अनि त्यसको पनि त केही पैसा आउँथ्यो होला नि त।
हजुर, अब त्यहाँबाट आएको पैसा चाहिँ अपार्टमेन्ट किन्स्या हो, कहाँ कहाँ अब सेयरहरूको कता के छ जम्मै गरेर त्यहाँ 40-50 40 लाख जति त्यहाँ तिरिस्या छ होला, त्यहीबाट जम्मैतिरबाट जहाँ जहाँ छ त्यो ल्याएर त्यो किनिस्या हो उहाँले।
अहिले के देख्नु भएको छ त? अब स्थिति कसरी यसलाई सामना गर्ने त, कसरी चाहिँ अब यो सबै समस्यालाई चिर्ने, केही छ योजनाहरू, केही सोच्नु भएको छ?
अहिले अब आफ्नो त छैन, अब उहाँले त मैले साथी कमाएको छु भनिसिन्थ्यो, मैले केही कमाउन सकिनँ, सम्पत्ति कमाउन सकिनँ, तर मैले साथी कमाएको छु भनिसिन्थ्यो। अब यही फिल्डमा सुरु गरेछु, यही फिल्डबाट गइस्यो उहाँ भने अब आफ्नो तरिका त अहिले मलाई केही छैन, अब हजुरहरूकै सहयोग चाहिने हो। यतिखेर मेरो बास छैन, घाँसको लागि समस्या होला भोलि, अब अहिले पो त उहाँले सबै मेन्टेन गरेर गइदिइसकेको छ। अब हजुरहरू नै होइसिन्छ, कसले के गर्नुहुन्छ, मलाई एउटा बासको लागि हेरिदिनु पर्यो, मेरो अपार्टमेन्ट गरिदियो भने, अनि एउटा मन्त्रीज्यूले विकास बोर्डमा पनि जब लगाइदिन्छु भन्नुभएको छ, त्यति भएपछि त हामी केही गर्न सक्छौँ होला।
ए, यो बिचमा मन्त्रीजीसँग भेट भयो, सञ्चार मन्त्रीजीसँग, अनि उहाँले चाहिँ विकास बोर्डमा जागिर लगाइदिन्छु भन्नुभएको छ।
हजुर हजुर हजुर, उहाँले चाहिँ नि त्यहाँ विकास बोर्डमा तपाईँलाई अब अध्यक्ष आएपछि त्यहाँ एउटा जब निश्चित छ, त्यहाँ भन्छु भनिसकेको छ।
अनि यतिका फिल्महरू बनाउँदाखेरि चाहिँ केही पैसाहरू आएन छ, सबै फिल्म डुबेछ। उहाँलाई त धेरै फिल्म बनाइसक्नु भएको छ नि त।
अब त्यो फिल्मको कुरा उहाँको फिल्मकै हुन्थ्यो, हामीलाई त्यसमा केहीमा इन्भल्भ गराइसिँदैन थियो। अब बाहिर के के गरिस्यो, कति कता छ के छ, त्यस्तो केही पनि हामीलाई सेयर गरिसिँदैन थियो। त्यो मेरो समस्या हो, तिमीहरू पढ खाऊ बस, मैले गर्ने हो जम्मै, तिमीहरूलाई म कुनै मेरो समस्या तिमीहरूलाई देखाउँदिनँ भन्छन्थ्यो। अब आफूले के के गरिस्यो त्यो त हामीलाई थाहा भएन, भनिसेन कहाँ कहाँ के छ छ छैन, या ऋणै छ कि या छैन कि, केही त्यो भएन हामीलाई।
अनि अब ठ्याक्कै के गरिदिएदेखि चाहिँ म मेरो समस्या सल्भ हुन्छ भन्नेमा पहिलो प्राथमिकतामा चाहिँ एक नम्बरमा के अपार्टमेन्टको क्लियर हुनु पर्यो।
अपार्टमेन्ट क्लियर भयो भने मलाई बास, अब किनभने म जोड्न त सक्दिनँ नि, अब काहीँ किन्न सक्दिनँ, जोड्न सक्दिनँ, मसँग जे जति छ त्यसलाई चाहिँ सबैले कपरेट गरिदिनु होला होइन, सबैले। अब मेरो त्यो अपार्टमेन्ट छ त्यहाँ क्लियर, म 56,000 त तिर्न सक्दिनँ, यदि ल त्यो बेचेरै मैले के गर्नु, म कहाँ जाने? अनामनगरमा मेरो आफन्त हुन्छ, त्यहाँ गएर त म 3 करोड 4 करोडको किन्न सक्दिनँ। मेरो श्रीमानले जति जहाँ किनिदिइसकेको छ म त्यसैलाई संरक्षण गरेर बस्छु, त्यहीँ बस्छु, मेरो बास होस्। अब हामी आमा छोरालाई एउटा बास त चाहियो, त्यसकारण त्यसलाई चाहिँ सबैले गरिदिनु, सुरक्षा गरिदिनु।
अनि त्यो पहिलाको घर बिक्री भएर त्यसमा केही पैसा आएन?
आएन, त्यस्तो केही आएन, त्यो ऋणै थियो होला, त्यही तिरेरै सिद्धिहाल्यो नि।
ऋण भनेको
त्यसपछि फेरि फिल्म बनाइसक्यो सो सिम्पल, त्यसमा सबै गयो।
ए पहिल्यै मतलब डुबिसक्नु भएको थियो, पहिले ऋणमा हुनुहुन्थ्यो, फिल्म बनाउँदा बनाउँदै नि त फिल्ममै लगानी भएको त्यो पैसा।
हजुर हजुर हजुर, फिल्ममै हो जम्मै, यही फिल्ममै हो, यही फिल्मैबाट
अनि घर बेचेपछि अलिकति जुन पैसा आयो सबै ऋण पान तिरेपछि उब्रेको पैसा फेरि फिल्मै बनाउनु भयो,
फिल्मै बनाइसक्यो। सो सिम्पल कि के बनाइसक्यो, अब त्यो पनि गयो, सबै डुब्यो, फिल्मै चलेन।
त्यो पैसा सबै डुब्यो।
अब त्यही विद्युत प्राधिकरणको जबले नै हाम्रो अब चलिरहेको थियो। अनि म पनि टिचर थिएँ पहिला, अनि हामी दुईजनाको थियो। तर अब यो विकासबाट यहाँ आएपछि अब किन जागिर खाने, अब घर बस, बाबु पनि ठुलो, बाबुको पढाइ हेर। अनि म यतातिर पढ्न थालेँ, एमफिल जोइन गरेँ मैले। अनि पढ्ने, अनि पछि अब केही लेख्ने गर्ने भए पनि हुने।
तपाईँ कति पढ्नु भएको छ?
म PhD तयारी गर्दैछु।
PhD तयारी गर्दै हुनुहुन्छ।
हजुर, एमफिलमा अहिले एमफिलको मेरो इक्जाम छ। PhD म ऊ हुँदैछु, प्रिपेयर हुँदैछु।
ए, अनि कतिसम्मको किस्ता तिर्दिनु भएको छ उहाँले चाहिँ?
एउटा किस्ता तिरिसा रहेछ।
ए, अपार्टमेन्ट लिएपछि एउटा किस्ता तिर्दिनु भएको रहेछ।
हजुर, अनि अस्ति मैले उहाँको तलब रहेछ यो महिनाको विकास बोर्डमा, त्यो मागेर एउटा किस्ता तिर्दिएँ अस्ति।
ए, अर्को किस्ता तिर्नुभयो, अब अर्को किस्ता तिर्ने बेला आइसक्यो।
हजुर, उसबाट आइसक्यो। अहिले अर्को किस्ता अब कताबाट ल्याउने भन्ने भइरहेछ मलाई।
के त मन्त्रीजीसँग अरू कुरा यो सबै यावत कुरा राख्नु भएन मन्त्रीज्यूलाई?
मैले राखेको नै त्यही हो। पहिला अब मेरो त्यो मेरो बास होस्, मलाई त्यो अपार्टमेन्ट क्लियर गरिदिस्यो, अर्को मलाई जब दिस्यो, अनि अर्को मेरो बाबुको पढाइलाई चाहिँ नि निरन्तरता, उसले कति पढ्छ, यति तिनवटा कुरा चाहिँ मलाई अब कार्यरत अवस्थामा पनि हुनुहुन्थ्यो, सरकारले हेर्ने हो भने त्यही कुरा गरिदिनुहोस् भनेर मैले उहाँसँग राखेको थिएँ। अब अहिले चाहिँ नि उहाँले अफिसमा त्यहाँ त विकास बोर्डमा चाहिँ नि हजुरको जब चाहिँ हुन्छ, अब यो सरकारले यो पैसा दिनलाई त त्यसरी सक्दैन, त्यस कारणले च्यारिटी सोहरू फिल्म लगाइदिउँला, अब कहाँ कहाँ उठ्छ कति उठ्छ त्यति तपाईँलाई दिने हो, अरू त हामी के गर्न सक्छौँ र त्यति गर्ने हो भनिसकेको छ। च्यारिटी सोबाट उठ्छ नै यति भन्ने त जरुरी छैन, कति उठ्छ जति उठ्छ, 5 उठे 10 उठे 20 उठे तपाईँलाई फिल्मको गरिदिने रे, उहाँको कुनै फिल्मको गरिदिने रे,
च्यारिटी चाहिँ के को गर्ने, कुन फिल्मको गर्ने? ए, कुनै नयाँ फिल्मको गरिदिने।
जुनको हुन्छ जुनको टिकट बिकेर राम्ररी आउँछ। अब त्यहाँ छलफल गर्छौँ हामी विकास बोर्डमा, अनि त्यसपछि भनिसकेको छ। त्यो पनि अध्यक्ष त्यहाँ नियुक्ति भइसकेपछि हुने रे। अब अहिलेसम्म अध्यक्ष को हुने खै उही छैन निश्चित नै, कति महिनापछि हो।
ए, त्यो पनि अध्यक्ष भइसकेपछि मात्रै अनि पहल सुरु हुने।
हजुर
अनि भन्नु भएन त्यो बिचमा त मेरो यसरी गइरहेको छ, पैसा तिर्नुपर्छ, मसँग केही छैन भनेर भन्नु भएन त्यतिखेर चाहिँ
भने मैले अब त्यो बिचमा चाहिँ के गर्ने त मैले भनेर भने, अब त्यति बेलासम्म म्यानेज गर्नुपर्छ भन्नुहुन्छ। हिजो मैले उहाँले लगाएको अन्तिम कोटमा गुड फ्राइडे भनेर फ्राइडे असाध्यै रमाइलो लाग्थ्यो उहाँलाई। त्यो दिन खानाहरू पनि मासुहरू ल्याउने, धेरै ढिलोसम्म हामी तिनैजना, उहाँले अब केही उयोहरू कोल्ड ड्रिङ्कहरू हामी पनि सँगै खाने, स्न्याक्सहरू बनाउने थियो, अनि तरकारीहरू धेरै मनपर्ने, त्यो बनाएर राति 12-1 बजीसम्म हामी बसेर गफ गर्ने हो, रमाइलो। भोलिपल्ट शनिबार बिदा हुन्थ्यो, अनि बिहानसम्म सुत्ने, त्यो भएर फ्राइडे हिजो। अनि उहाँको त्यो अन्तिम दिन लगाएको कोटलाई मैले साइडमा राखेर उहाँ सुत्ने ठाउँमा राखेर म सुतेको। अब उहाँले नि मलाई यस्तो अँगालो मारेर सुते जस्तै भयो, मस्त निदाएँ म त। अब हजुरले चाहिँ त्यो अब हजुर पनि पहिलादेखि नै उहाँको साथी हो, मेरो त अब साथी मात्रै होइन, हजुरसँग त मेरो फ्यामिली रिलेसन, हामी सिक्किम जाँदा पनि सँगै गएका हौँ, नजिक राति ढिलो हुँदा म कहीँ आएर सुत्सिन्थ्यो हजुर राति, हामी त एउटा फ्यामिली जस्तो थियौँ।
सँगै
हजुरलाई यो मिडियाको मान्छे भनेर चिने होइन मैले त मेरै दाइ मेरै घरको व्यक्तित्व भनेर। अब हजुरले अब यो भाउजूलाई आज हिजो पनि हिजोदेखि देखेको मलाई, अब मेरो त्यही यही तिनवटा समस्या छ, यसलाई भाउजूलाई कसरी हामीले यति तिनवटा कुरा दिन सकौँ, कसरी गर्ने हजुरलेहरूले? अब मिडियाबाट फिल्मको उसलाई भनेर हुन्छ कि विदेशी साथीहरूलाई भनेर हुन्छ कि अब कसरी हुन्छ, मेरो यति तिनवटा कुरा पुर्याइदिनु। अस्ति पहिला त उहाँको तलब ल्याएर मैले अपार्टमेन्टको त्यो किस्ता तिरेँ, अब त दिनदिनै लाखौँ लाख त म कहाँ ल्याउँछु, 2 महिना हुने बित्तिकै 56 56ले कति भयो, फेरि लाख लाख कहाँबाट ल्याउँछु मैले? अनि त्यसैले जति सक्दो चाँडो मलाई 1-2 महिनामै जसरी हुन्छ चाँडो गरिदिस्यो भने त्यो क्लियर भयो भने मलाई ठुलो भार मेरो टाउकोबाट हट्थ्यो। अब आफ्नो उ गर्नलाई अब बिस्तारै आफ्नै तरिकाले चलाउला घरबार, किनभने साइडको त्यो छिमेकी भाइको पनि पसल छ, भाउजू जहिले दिन सक्नुहुन्छ अहिले यहीँबाट लानु भनिसकेको छ होइन, भोलि मेरो जब हुने बित्तिकै म तिरौँला उहाँलाई भने। अहिले मलाई त्यो जति सक्दो चाँडो एकदमै मलाई भार भएको चाहिँ त्यही अपार्टमेन्ट हो, त्यहाँ त त्यसले त पर्खिँदैन मलाई, मैले जहाँबाट भए पनि ल्याएर दिनुपर्छ। मलाई अहिले ल ले तँलाई यति खाँचो छ भने कसले दिन्छ, कसले मलाई ल यति पैसा तँलाई त्यहाँ तिर्नु छ, तँलाई गाह्रो ल कसले दिन्छ? मैले मसँग भएका जे जति गरगहना छ बेच्दै तिर्दै गर्नु पर्यो नि मैले पहिला भएको। त्यस कारणले सबैभन्दा टड्कारो समस्या मलाई त्यो अपार्टमेन्टको छ।
सक्ने कसै साथीभाइ मैले कमाएको छु भनिसिन्छ भने त्यो सक्ने मान्छेले जो हुनुहुन्छ साथीभाइ उहाँले चाहिँ पहिला मेरो त्यो तिर्दिस्यो भने 50 लाख मलाई सबैभन्दा सजिलो हुन्थ्यो।
भनेपछि चलचित्रकर्मी जसलाई चाहिँ उहाँले मैले धेरै साथी कमाएको छु भन्नुहुन्थ्यो, ती चलचित्रकर्मीहरूको मात्रै आश छ एउटा तपाईँलाई अब।
हजुर, मलाई त्यति आश छ, त्यति आश छ। सरकारबाट पनि आश छ। उहाँले राम्रै व्यक्ति हो, उहाँ राष्ट्रलाई राम्रै गरिसकेको छ, नराम्रो छैन। सरकारले पनि हेर्नुभयो भने हामी एउटा विधवा, एउटा टुहुरो, उसलाई त अरूले त माया गर्छ भने उहाँहरूले पनि गर्नु होला।
अब चलचित्रकर्मीहरू सबै साथी कमाएको छु भन्नुहुन्थ्यो उहाँले होइन।
हजुर हजुर
अब यो बिचमा आज हामी 40-42 कति दिनमा छौँ हामी होइन, उहाँ बितेको त्यति दिन भइसकेको छ। यो बिचमा चाहिँ ती साथी कमाएका साथीहरू कोही आए, कसैले हामी सहयोग गर्छौँ भने केही भने कोही आउनु भएको छैन
हजुर। कोही एकजना पनि साथीहरू कोही भेट्न आउनु भएको छैन,
अहिलेसम्म। कसैले हामी छौँ तपाईँ पिर नगर्नु पनि भनेको छैन।
छैन त्यस्तो कोही साथी छैन। बरु उहाँको एकजना पछि यो यात्राको चिज दाई होइसिन्थ्यो, चिज श्रेष्ठ के के हो, अस्ति अमेरिकाबाट फोन गरिसकेको थियो। अनि बहिनी नआत्तिनु, बाबुलाई म हेर्छु, बाबुलाई म पहिला पनि लिएर उसलाई मोमोहरू खुवाउन कता लगिसिन्थ्यो, बाबुलाई म हेर्छु, पिर नगर्नु, म आउँछु भनिसकेको थियो।
त्यस पछाडि कुनै चलचित्रकर्मीहरू आएर हामी छौँ भनेर भनेको छैन।
कोही फोन पनि गरिसकेको छैन कसैले, कसैले एकचोटि फोन गरेर भाउजू के छ पनि भनिसकेको छैन कसैले पनि।